नेपाल स्वयंसेवक संघको 753 पालिकामा वृक्षारोपणको कार्यक्रम सुरु भएको छ। यसै क्रममा हामी अहिले विशेष गरेर पहिला बाणगङ्गाबाट सुरु गऱ्यौँ, हाम्रो देशकै पहिलो। त्यसपछि हाम्रो त्यसपछि कपिलवस्तु नगरपालिका पनि अस्ति भएको थियो, त्यो 25 गते। त्यसपछि अब यहाँ अहिले मायादेवी र शुद्धोदनको वृक्षारोपण कार्यक्रममा छौँ। हाम्रो सोच भनेको अलि अलग हो। कस्तो भन्दाखेरि हामी जुन वृक्ष लगाउँछौँ त्यसलाई हेरचाह पनि गर्नुपर्छ। त्यो हाम्रो संस्थाको नगर कमिटी पनि छ र हामीले हेरचाह गर्ने र वृक्ष लगाउने, लगाएपछि त्यसलाई नहेर्ने अनि त्यस्तो कस्तो भयो भने देखाउनको लागि होइन हामीले गर्न खोजेको। हामीले चाहिँ हजारौँ लाखौँ बिरुवा लगाउने हो। हामीले चुरेसँग पनि छलफल भइसकेको छ। नेपाल चुरे उसबाट पनि 23 जिल्लामा चुरेको जति पनि नदीहरू छन् त्यहाँ कसरी रूपले, कुन रूपले कस्ता रुखहरू लगाएर, फलफुल लगाएर, बाँस लगाएर हुन्छ कि। हाम्रो पहिला सोच भनेको बजेट आउँछ भन्ने हाम्रो आश होइन। हाम्रो सोच भनेको हाम्रो देश आफै बनाऊ, वृक्ष लगाऊँ, वृक्ष संरक्षण पनि गरौँ भन्ने उद्देश्य मूल हो। र यसै क्रममा हाम्रो नेपाल स्वयंसेवक सङ्घ अब हाम्रो देशभरिको 60,000 संस्थामा रेड क्रस र हामीले नेपाल स्वयंसेवक सङ्घ मात्र विशेष गरेर गृह मन्त्रालयसँग सहकार्य भएको हुनाले हामी विपद सम्बन्धी काम गर्छौँ। हामीले जस्तै कहीँ बाढी, पहिरो, भूकम्प इत्यादिमा हामीले यस विषयमा काम गर्छौँ। न्यायिक क्षेत्रमा पनि काम गर्छौँ, कारागार काउन्सिलिङ सम्बन्धित गर्छौँ। हाम्रो यति धेरै उद्देश्य छन्। सायद विश्वको शक्तिशाली संस्था आरएसएसको लेभलको उद्देश्य अनुसार हामी अगाडि बढ्दैछौँ। हाम्रो छोटो समय भएको छ, जम्मा 3 वर्ष भएको छ संस्थामा। यो कस्तो रहेछ भने तपाईँको सोच जस्तो छ तपाईँको संस्था त्यस्तो हुन्छ र तपाईँको मान्छेहरू पनि त्यही हिसाबले लाग्छन्। किन भन्दाखेरि हाम्रो त्यही भएर एक हाम्रो आफ्नो देश बनाउनको लागि हामी लाग्दैछौँ। आजको अब यहाँ विशेष गरेर मायादेवी गाउँपालिकाको अहिले अध्यक्ष कतै हुनुहुन्न रहेछ, यस क्रममा प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, उहाँकै उसमा अब हामी सुरुवात गर्दैछौँ। यहाँ हाम्रो धेरै हुनुहुन्छ समाजसेवी, बुद्धिजीवी, हाम्रो नगर कमिटी लगायत जिल्ला फोकल पर्सन सबै हुनुहुन्छ। यहाँ मायादेवी अब हाम्रो गाउँका साझेदारी वनका अध्यक्ष पनि हुनुहुन्छ दिनेशजी, सदस्यज्यूहरू पनि हुनुहुन्छ होइन। अनि डिभिजन वन कार्यालय अनि त्यसपछि लगायत हामीको सहकार्यमा हामी गर्दैछौँ। किन भन्दाखेरि एक्लै मात्र गर्न सकिन्न, सबै मिलेर गर्ने हो भन्दै अब हामी सुरुवात गर्दैछौँ। धन्यवाद।